सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। त्यस स्वास्थ्य विज्ञान प्रतिष्ठानको एकेडमिक भवनको शिलान्यास सम्बन्धी प्रसङ्गबाट मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको एकेडमिक भवनको शिलान्यास गर्नुभएको छ। सोमबार मुख्यमन्त्री सिंहले जनकपुर धाम 14 स्थित मणिमण्डपको पछाडि रहेको गुठीको जग्गामा निर्माण हुन लागेको प्रतिष्ठानको एकेडमिक भवनको शिलान्यास गर्नुभयो। शिलान्यास कार्यक्रम पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री सिंहले भवन निर्माण कार्य सम्पन्न भएपछि शैक्षिक क्रियाकलाप गर्न प्रतिष्ठानलाई सहज हुने बताउनुभयो। उहाँले निर्माण हुन लागेको उक्त भवनका लागि 2.5 करोडको टेन्डर निकालिएको र समयमै काम सम्पन्न गर्न निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले समय अगावै काम सम्पन्न भए ठेकेदारलाई इन्सेन्टिभ दिने र समयमा काम गर्न नसके पेनाल्टी लगाउने रणनीति लिएर काम गर्न निर्देशन दिएको बताउनुभयो। मध्य प्रदेश विज्ञान प्रतिष्ठानका रजिस्ट्रार विनोद यादवले 18 बिघा जग्गामा एकेडमिक भवनसँगै कक्षा कोठा, प्रयोगशाला, अस्पतालको भवन निर्माण हुने जानकारी दिनुभयो। उहाँले यो भवनको निर्माणसँगै प्रतिष्ठानको शैक्षिक गतिविधि त बढ्ने नै छ, यसका साथै स्वास्थ्य सेवामा समेत आमूल परिवर्तन आउने बताउनुभयो। वित्तीयहरूको पीडित आन्दोलनहरूको राष्ट्रिय मुक्ति पार्टीले एकबद्धता जनाएको छ। वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियान महासंघ नेपालको आह्वानमा विभिन्न अभियानी संघ संस्थाहरूले आइतबारदेखि सुरु गरेको शान्तिपूर्ण आन्दोलनमा एकबद्धता जनाउँदै आन्दोलनले सहकारी पीडित, लघुवित्तबाट ठगिएका गरिब जनता, बैंकिङ धोकाधडीका शिकार परिवार एवं अन्यायको आगोमा जलिरहेको सम्पूर्ण वित्तीय पीडितहरूको आवाज बन्ने महत्वले विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय मुक्ति पार्टी नेपालको पहिलो केन्द्रीय समितिको बैठकले सहकारी पीडित, वित्तीय तथा लघुवित्त पीडित, बैंक पीडित लगायतको विभिन्न खाले वित्तीय शोषण विरुद्ध न्यायपूर्ण सङ्घर्षलाई अगाडि बढाउने निर्णय गरे बमोजिम वित्तीय पीडितहरूको यस ऐतिहासिक सङ्घर्षमा आफ्नो पनि एकबद्धता रहेको जनाउनुभयो। उहाँले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार र आयोजक संस्था बीच समय समयमा भएका सम्झौताहरू हालसम्म पनि कार्यान्वयन नभएको र सरकारले आलटाल गर्दै पीडितलाई झनै पीडित बनाउने गतिविधि विरुद्ध काठमाडौँमा दबावको निम्ति आयोजना गरिने शान्तिपूर्ण आन्दोलनमा हाम्रो एकबद्धता रहेको बताउनुभयो। सम्झौताको खाली ढिँडो होइन, न्यायको आग्रह हो। सरकारले गत वर्षदेखि गरेका बाचाहरू आजसम्म पनि पूरा नगरेको हुँदा नै सरकारप्रति नागरिकको विश्वास कम हुँदै गएको बताउनुभयो। पीडितको आँसु र रगतले सिंचिएको अबको सङ्घर्ष अब अल्पत्र विश्वासको राजनीतिक चुनौती दिने छ। अब पार्टी जिम्मेवार कार्यकर्ता माइतीघर मण्डला लगायत तय भए बमोजिम सङ्घर्षमा सहभागिता जनाउनेछ। यो नेपालको गरिबी जनताको आर्थिक न्यायको लडाईँ हो। न्याय, समानता र आर्थिक शोषणको अन्त्यका लागि हुने यस सङ्घर्षमा सम्पूर्ण नागरिक समाज, अभियानी समूह तथा पीडित वर्ग एकजुट भई आन्दोलनलाई सफल र परिणाममुखी बनाउन उहाँले आग्रह गर्नुभयो। गोकर्णेश्वर नगरपालिका 8 मकलवारीमा गाडिएको अवस्थामा मृत भेटिएका एक किशोरीको हत्यामा संलग्नमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। सर्लाही चक्रघट्टा गाउँ 8 घर भई गोकर्णेश्वर बाहुनधारा बस्दै आएकी 19 वर्षीय राहुल चैत 11 गतेदेखि भन्दै बौद्ध प्रहरीमा उज्री परेका थिए। प्रहरीले शुक्रबार मकलवारी स्थित आरके मोटरसाइकल वर्कसपको पछाडि गाडिएको अवस्थामा राहुलको शव फेला परेको थियो। उनको हत्यामा संलग्न आरोपमा पक्राउ परेकाहरूमा सर्लाही चक्रघट्टा घर भई गोकर्णेश्वर बस्ने 22 वर्षीय निपु मण्डल, गोकर्णेश्वर बस्दै आएका 18 वर्षीय विजय यादव, 18 वर्षीय करण कुमार महतो र 45 वर्षीय उत्तम मण्डल, सर्लाहीका 23 वर्षीय जोधन मण्डल छन्। भारत बिहार घर भई दक्षिण ढोका बस्दै आएका 29 वर्षीय सुनिल शर्मालाई पनि प्रहरीले पक्राउ गरेको छ। लेनदेनको विषयलाई लिएर राहुलको हत्या गरिएको प्रारम्भिक अनुसन्धानमा खुलेको काठमाडौँका एसपी अपिल राज बोहराले जानकारी दिनुभयो। काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिएर उनीहरूमाथि अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। आज मुसलमान समुदायले ईद उल फित्र पर्व मनाएका छन्। सरकारले यस पर्वको अवसरमा सार्वजनिक बिदा समेत दिएको छ। सोमबार बिहान काठमाडौँ घण्टाघर नजिकको मस्जिद र अन्य मस्जिद पुगेर मुस्लिम समुदायले शुभकामना साटासाट गरेर यो पर्व मनाएका छन्।
भाइयों, जैसा कि हम लोग सब जानते हैं कि हमारी इंसानी ज़िंदगी हमारी सांसों की गिनती पर मुनहसिर है।
ईद उल फित्र मुस्लिम समुदायको महत्त्वपूर्ण चाड पर्वमध्ये एक हो।
अल्लाह रब्बुल आलमीन ने
यो चाड इस्लामिक पात्रो अनुसार नवौं महिनाको रमजान गरिएको उपवास रोजाको समापन गरिन्छ। रोजाको दौरान मुस्लिम धर्मावलम्बीहरूले सूर्योदयदेखि सूर्यास्तसम्म भोजन, पानी तथा अन्य भौतिक सुख सुविधाबाट टाढा रहन्छन्। जानकारहरूका अनुसार यो अवधि आध्यात्मिक शुद्धता, दानशीलता, सहानुभूति तथा आत्मसंयमको अभ्यास गरिन्छ। नेपालमा मुस्लिम समुदायका लागि ईद पर्व हर्षोल्लासका साथ मनाइएको छ। संवैधानिक समय सीमाको अन्तिम घडीमा आएर राष्ट्रिय सभाबाट पनि अध्यादेश प्रतिस्थापन विधेयक पारित भएका छन्। प्रतिनिधि सभाबाट यसअघि नै पारित भएको सन्देश सही राष्ट्रिय सभामा पुगेको अध्यादेश प्रतिस्थापन विधेयक सोमबार पारित भएको हो। संविधान त संसद नचलेको अवस्थामा ल्याइएको अध्यादेश संसद अधिवेशन सुरु भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित भइसक्नुपर्छ। त्यसो हुन नसके अध्यादेश स्वतः निष्क्रिय भएको मानिन्छ। संसद अधिवेशन माघ 19-18 मा सुरु भएकोमा सोमबार 60 दिन पुग्दै थियो। यही संवैधानिक सीमाको अन्तिम समयमा आएर सरकारले संसद अधिवेशनको मुखमै ल्याएको 5 अध्यादेश राष्ट्रिय सभाबाट पारित भएको हो। राष्ट्रिय सभाबाट सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह आर्थिक विधेयक तथा वित्तीय उत्तरदायित्व निजीकरण पहिलो संशोधन विधेयक, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयक बहुमतले पारित भएका हुन्। सरकारले 6 अध्यादेश ल्याएको थियो। संसद अधिवेशन बोलाउने बेला एकपछि अर्को अध्यादेश ल्याएको भनेर विपक्षी दलहरूले विरोध गरेका थिए। विपक्षीहरूको विरोधबीच 5 अध्यादेश टुङ्गो लगाउन सरकार सफल भएको छ। तर भूमि सम्बन्धी अध्यादेश सन्दर्भमा भने बहुमत जुटाउन सरकार विफल भएपछि स्वतः निष्क्रिय भएको छ। प्रतिनिधि सभामा 2/3 बहुमत भए पनि राष्ट्रिय सभामा बहुमत जुटाउन सरकार असफल भएको हो। राष्ट्रिय सभामा निर्णायक रहेका जसपा नेपाल भूमाफियालाई पोस्ने किसिमको रहेको भन्दै भूमि अध्यादेश विपक्षमा उभिएपछि सरकारलाई निल्नु नउकल्नु भएको थियो। सरकारको अनेकन प्रयासबीच पनि जसपा नेपालले अडान नछाडेपछि भूमि अध्यादेश अन्ततः निष्क्रिय भएको हो। समाजवादी मोर्चाले चैत 15 गते राजावादीहरूले गरेको आन्दोलन जंगली चरित्र भएको निष्कर्ष निकालेको छ। सोमबार नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा बसेको समाजवादी मोर्चाको बैठकले चैत 15 गतेको राजावादीहरूको आन्दोलन अतिताई र जंगली चरित्रको रहेको निष्कर्ष निकालेको हो। बैठकले 15 गते समाजवादी मोर्चाको कार्यक्रम भने शालीन र सशक्त भएको दावी गरेको छ। साथै समाजवादी मोर्चाको उक्त कार्यक्रमले नै गणतन्त्रको रक्षाको मोर्चा सशक्त भएको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खडक बहादुर विश्वकर्माले बताउनुभयो। उहाँले राजावादीहरूको क्रियाकलाप पूर्ण रूपमा नियन्त्रण गर्न अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने निर्णय भएको बताउनुभयो। समाजवादी मोर्चाले घटनामा संलग्न भएका र डिजाइनकर्ताहरूलाई कारवाही गर्न सरकारसँग माग गर्ने निर्णय गरेको छ। तीन कुनै घटनामा भएको क्षतिपूर्ति सरकारले योजनाकारसँग असुल गरेर तिराउनु पर्ने निर्णय गरेको छ। राजावादीहरूको क्रियाकलाप पूर्ण रूपमा नियन्त्रण गर्न अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्नुपर्ने माग गरेको छ। जनतालाई जागरुक गरेर खतराप्रति सचेत गरी जनता परिचालन गर्ने योजना सोच्नुपर्ने निष्कर्ष निकालेको छ। नेपालको युवालाई संगठित रूपमा अघि बढाएर रक्षकको रूपमा अघि सार्नुपर्ने निर्णय भएको विश्वकर्माले बताउनुभयो।
राष्ट्रिय राजनीतिमा पनि यतासम्म अन्तर्राष्ट्रिय राजनीतिमा पनि ठुलो घटनाको रूपमा अगाडि आइरहेछ। अर्को हामीले 15 गते नै काठमाडौँमा एउटा ठुलो चाहिँ विशाल जनप्रदर्शन गरेका थियौँ र विशाल जनसभा गरेका छौँ, आमसभा गरेका छौँ। त्यो सभाको हामीले समीक्षा गऱ्यौँ। सभा मासको सहभागिताको दृष्टिले पनि अनि व्यवस्थापकीय पक्षको दृष्टिले पनि त्यो ऐतिहासिक, भव्य, शानदार, शालीन, अनुशासित रह्यो र त्यसले आम गणतन्त्रवादी नेपाली जनता र गणतन्त्रवादी राजनीतिक पार्टीहरूलाई एउटा उत्साह, एउटा प्रेरणा र एउटा शक्ति त्यसले प्रदान गरेको छ। र गणतन्त्रको रक्षाको मोर्चा सशक्त भएको छ र त्यसको पहलकदमी चाहिँ तपाईँको राष्ट्रिय रूपमा धेरै महत्त्वपूर्ण र ऐतिहासिक भएको छ। एउटा यो हो। त्यसमा धेरै चाहिँ तपाईँको हाम्रा चाहिँ सीमाका पक्षहरू छैन। हामीलाई लाग्छ आजको विश्लेषणमा त्यो दिनको कार्यक्रम नभएको भए प्रतिगामी तत्त्वहरूको, दरबारिया तत्त्वहरूको जुन चाहिँ तपाईँको कोटेश्वरमा गतिविधि देखियो, जो असाध्यै गैर जिम्मेवार छ, देशमा अशान्ति र आतङ्क मचाउने छ, हिंस्रक छ। त्यसको रूप हेर्दाखेरि चाहिँ तपाईँको बडो आतताई, बडो जङ्गली। 15 गतेको त्यो विरोध प्रदर्शन र विरोध सभाले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरे। पछिल्लो 62-63 पछिको परिवर्तन जुन भयो, हजुरको नेपालमा सामन्तवादको अन्त्य भयो, जो झन्डै चाहिँ नेपालमा 240 वर्षदेखि चलिरहेको थियो त्यसको अन्त्य भयो, गणतन्त्र स्थापना भयो। नेपाली जनता नेपालको राजनीतिक आन्दोलनको इतिहासमा पहिलो पटक रियलमा सार्वभौम भयो र राज्यको मालिक भयो, राज्य सञ्चालन गर्ने त्यो पावर जनताले हातमा लियो। यो गर्दै पनि आउँछन् नि, शासन सत्ताबाट नेकिएका चाहिँ तपाईँको शासकहरू जहिले पनि फर्किने कुचेष्टा गरी।
समाजवादी मोर्चाले देशको अहिलेको स्थितिमा विदेशीहरूले पनि कतै न कतै सहयोग गरेको देखिएको निष्कर्ष निकालेको छ। गणतन्त्रवादी राजनीतिक दलहरूको आइतबारको बैठकमा गणतन्त्र रक्षा गर्नुपर्छ, षड्यन्त्रको भण्डाफोर गरेर कारवाही गर्नुपर्छ भन्ने विचार आएको भए पनि सरकारको विचार भने घटनाको बारेमा कम आकलन भएको जिकिर समाजवादी मोर्चाको छ।